त्यसको लागि चाहिँ हो, त्यही कुरो भयो। सरले रिफन्ड दियो भन्नुभयो।
अरू कसै छैन।
म त।
भूकम्प भने सधैँ भनिन्छ नि, विपद भने बाजा बजाएर आउँदैन। घटना भनेको, भूकम्प भनेको हामीले प्रिडक्सनभन्दा बाहिरको कुरा। आजसम्म चाहिँ भूकम्प कहिले आउँछ, यति नै आउँछ भनेर बताउन लागेको अवस्था पनि हो। त्यस कारणले हामी सबै सरोकारवाला निकाय, सबै जिम्मेवार नागरिकहरू यसप्रति सचेत रहन र यसको पूर्व तयारीमा रहनुको विकल्प बाहेक अन्य विकल्पहरू छैन। त्यसकारण।